नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 20 गते आइतबार, माघ शुक्ल पक्षको चतुर्थी तिथि, बिहान 9:27 चतुर्थी, त्यसपछि पञ्चमी सुरु हुनेछ। चतुर्थी श्राद्ध गर्नेहरूले अलिकति छिटो गर्नु पर्यो। अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 2 तारिक सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त बेलुका 5:45। उत्तर भाद्र नक्षत्र, आज वृष्टि अर्थात् भद्रा पनि परेका छन्। शिवयोग बनेको छ। चन्द्रमा मीन राशिमा। बार बेलाको कुरा गरौँ। आज बिहान 9:33बाट लाभ बेला सुरु हुनेछ 10:55सम्म। 10:56देखि 12:18सम्म अमृत बेला सुरु हुनेछ। सो यो लाभ र अमृत बेलामा हरेक शुभ कर्म यात्रा गर्न सक्नुहुनेछ। 12:17देखि 1:40सम्म चाहिँ काल बेला परेको हुनाले शुभ कर्म र यात्रा गर्नबाट चाहिँ जोगिनुपर्छ भन्ने मान्यता रहेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक खर्च हुन सक्छ। तपाईले यात्रा, प्रेम, लगानी सबै कुराहरूमा दुःख पाउन सक्नुहुनेछ, निकै ध्यान दिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय लगायत प्रेम, सन्तान सबै कुराहरू आज तपाईतिर आकर्षित हुनेछन्। सो आजको दिन निकै शुभ भएर बित्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ, शुभ मानिन्छ। सरकारी काम कारबाहीहरू जति पनि रोकिएका छन् आज कम्प्लिट हुने खालको योग बनेको छ। पुरुषार्थ गर्नुहोस्, कर्म गर्नुहोस्, सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा भाग्यको घरमा छ, शुभ मानिन्छ। भाग्योदयको योग बनेको छ। अलिकति हिम्मतले काम लिनुहोला। धर्म, अध्यात्म र समाजसेवासँग विशेष गरी जोडिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज आठौं भावमा छ, अलिकति अशुभ मानिन्छ। विशेष गरी यात्रा र लगानी अनि स्वास्थ्य, यी तिनवटा कुराहरूमा तपाईले निकै ध्यान दिनुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सातौं भावमा छ, शुभ मानिन्छ। व्यापार व्यवसायका लागि निकै शुभ छ। चिसोको कारणले प्राइभेट पार्ट्समा भने केही समस्या देखिन सक्छ, ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज छैठौं भावमा छ। रोग ऋण शत्रुबाट माथि उठेर स्वदेशमा या विदेशमा राम्रा अवसर पाउने खालको योग बनेको छ। छैठौं भावबाट विशेष गरी महिलाहरूको तल्लो पेट र ढाड कम्मरहरू विचार गरिने हुँदा यो राशिका व्यक्तिहरूले आज चिसोबाट तल्लो पेट र ढाड कम्मरलाई चाहिँ जोगाउनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज पाँचौं भावमा छ। बुद्धिको घरको चन्द्रमा निकै शुभ मानिन्छ। बुद्धिको अत्यधिक प्रयोग गर्नुहोस्, हरेक चिजमा सफलता र फाइदा मिल्नेछ। पाँचौं घरको चन्द्रमाले तपाईको पेटमा भने अलिकति समस्या ल्याउन सक्छ, चिसो बिल्कुल नखानुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन शान्त, आमासँग मनमुटाव, जग्गासँग सम्बन्धित विवाद हुन सक्ने सम्भावना बनेको छ। शान्त रहने, मेडिटेसन गर्ने, मौन रहने प्रयास गर्ने निकै शुभ रहनेछ यति गर्नुभयो भने। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ, शुभ मानिन्छ। साहस गर्नुहोस्, आँट्नुहोस्। आँट्नु भयो भने हर काम सफल भयो, आँट्नु भएन भने हुने काम पनि बिग्रिन्छ। आजको सफलता असफलता तपाईको हिम्मतमा डिपेन्ड गर्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ, मध्यम फलदायी मानिन्छ। बोल्दा र खर्च गर्दा विचार गर्नुभयो भने निकै शुभ हुन्छ। यी दुईटा कुरामा विचार गर्नुभयो भने निकै अशुभ हुन्छ। सो जस्तो व्यवहार अरूतिर गर्नुहुनेछ त्यस्तै तपाईलाई आज प्राप्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा लग्नमा छ, निकै शुभ मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक, प्रसन्न रहने यी सबै किसिमका टेन्डेन्सीहरू चन्द्रमाले आज तपाईलाई दिनेछ। सो आजको चन्द्रमा मीन राशि उनीहरूका लागि निकै शुभ मानिएको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।